नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गो DR क*ङ्गोमा शान्ति स्थापनाका लागि खटिएका 13 जना सैनिकहरू विद्रोही M23 समूहसँगको मुठभेडमा मारिएको खबर सार्वजनिक भएसँगै त्यहाँ रहेका नेपाली शान्ति सेनाको अवस्थाका बारेमा सर्वत्र रूपमा चासो उत्पन्न भएको छ। ज्यान गुमाउनेमा विद्रोहीहरूलाई देशको पूर्वमा अवस्थित गोमा सहरतर्फ प्रवेश गर्न रोक्ने प्रयासमा रहेका आफ्ना 9 जना सैनिक पनि रहँदा त्यसबाहेक मलावीका 3 र उरुग्वेका 1 शान्ति सैनिक मारिएको दक्षिण अफ्रिकाको सेनाले जनाएको छ। राष्ट्रसंघले अत्यावश्यक बाहेक सबै कर्मचारी गोमाबाट फिर्ता गर्ने भएको छ। यस विषयमा राष्ट्रसंघमा समेत आकस्मिक रूपमा छलफल हुँदैछ। त्यसैले आज हामी क*ङ्गोमा 13 राष्ट्रसंघीय शान्ति सैनिक मारिएको खबर साथै त्यहाँ रहेका नेपालीहरूको अवस्थाका बारेमा चर्चा गर्नेछौँ। प्रजातान्त्रिक गणतन्त्र कङ्गो DR क*ङ्गोमा विद्रोहीले 13 जना विदेशी सैनिकको हत्या गरेका छन्। विद्रोही M23 समूहसँगको भिडन्तमा शान्ति स्थापनाका लागि खटिएका 13 जना विदेशी सैनिक मारिएको बीबीसीले जनाएको छ। विद्रोही समूहसँगको भिडन्तमा दक्षिण अफ्रिकाका 9, मलावीका 3 र उरुग्वेका 1 जना शान्ति सैनिक मारिएका हुन्। विद्रोहीहरूलाई कङ्गोको पूर्वमा रहेको गोमा सहरतर्फ प्रवेश गर्नबाट रोक्ने प्रयास गर्दा आफ्ना 9 जना सैनिकको ज्यान गएको दक्षिण अफ्रिकाको सेनाले जनाएको खबरमा उल्लेख गरिएको छ। गोमामा विद्रोही समूह M23 र कङ्गोको सेनाबीचमा लडाईँ चलिरहेको छ भने विद्रोहीहरूले अहिलेसम्मकै बढी भूभाग नियन्त्रणमा लिएपछि यस वर्षको सुरुदेखि नै युद्ध चर्किएको छ। द्वन्द्वका कारण अघिल्लो वर्ष 4 लाख जना मानिसहरू घर छाडेर भागेको राष्ट्रसंघले जनाएको छ। संयुक्त राष्ट्रसंघले अत्यावश्यक बाहेक सबै कर्मचारीहरूलाई गोमाबाट फिर्ता गर्ने भएको छ भने बेलायत, फ्रान्स, जर्मनी र अमेरिका सहित कैयौं देशहरूले आफ्ना नागरिकलाई गोमा सहर छाड्न पनि आदेश दिएका छन्। मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले विद्रोही र सेना बीचको लडाईँले नागरिकलाई थप खतरामा पार्न सक्ने चेतावनी दिएको छ। यहीबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले हिंसा अन्त्यका लागि विश्वव्यापी आह्वानका बीच आफूले कङ्गो र रुवान्डा दुवैका नेताहरूसँग कुरा गरेको बताएका छन्। म्याक्रोनले द्वन्द्व अन्त्य गर्न आह्वान गर्दै प्रजातान्त्रिक गणतन्त्र कङ्गो र रुवान्डाका नेताहरूसँग कुराकानी गरेको बताइरहँदा लडाईँ चर्किएपछि 10 लाख भन्दा धेरै जनसंख्या रहेको गोमाबाट राष्ट्रसंघले अत्यावश्यक बाहेकका कर्मचारी फिर्ता गरिरहेको छ। रुवान्डाको सीमा नजिकै अवस्थित गोमामा 10 लाख भन्दा धेरै मानिसहरू बसोबास गर्दछन्। रक्तपात रोक्न गोमामा रहेका कङ्गोली फौजहरूलाई M23 समूहले आत्मसमर्पण गर्न भनिरहेको छ। विद्रोहीहरूलाई समर्थन गरेको आरोपमा छिमेकी रुवान्डासँग कङ्गोले कूटनीतिक सम्बन्ध विच्छेद गरेको छ। उक्त कदम बिहिबार युद्ध भइरहेको अग्र मोर्चामा भ्रमण गरेका कङ्गोका एक सैनिक गभर्नरलाई M23 लडाकुहरूले मारिदिएपछि चालिएको थियो। जनवरीमा उनीहरूले पूर्वमा अवस्थित मिनोभा र माससी नामक दुई प्रमुख नगरहरू नियन्त्रणमा लिएका थिए। म्याक्रोनले दुवै देशका नेतालाई अलग अलग सम्पर्क गरी लडाईँ रोक्न आह्वान गरेको उनको कार्यालयले जनाएको छ। त्यसो त पछिल्ला केही दिनमा M23 सँगको भिडन्तमा 13 जना राष्ट्रसंघीय शान्ति सैनिक मारिएका छन्। त्यहीलाई कारण मानेर कङ्गोले विद्रोही समूह M23लाई समर्थन गरेको आरोपमा छिमेकी रुवान्डासँग कूटनीतिक सम्बन्ध विच्छेद गरेको छ भने राष्ट्रसंघले अत्यावश्यक बाहेक सबै कर्मचारी गोमाबाट फिर्ता गर्न भनेको छ र त्यहाँको खराब अवस्थाको बारेमा पनि आइतबार राष्ट्रसंघको सुरक्षा परिषदमा छलफल गरिएको छ। युरोपेली संघका विदेश नीति सम्बन्धी प्रमुख काजा कल्लासले M23लाई थप अघि नबढ्न अनुरोध गर्दै उक्त समूहलाई रुवान्डाको समर्थनको निन्दा गरेको समाचार संस्था एपीले उल्लेख गरेको छ। रुवान्डा र कङ्गो बीच मध्यस्थकर्ताको भूमिका खेलिरहेको अफ्रिकी युनियनमा आबद्ध देश एङ्गोलाका राष्ट्रपतिले पनि M23 र उसका समर्थकहरूको गतिविधि गैर जिम्मेवारपूर्ण भएको भन्दै निन्दा गरेका छन्। नागरिकको जीवन रक्षाका लागि उनले तत्कालै लडाईँ रोक्न पनि अपील गरेको एएफपीले जनाएको छ। यसरी क*ङ्गोमा 13 राष्ट्रसंघीय शान्ति सैनिक मारिए पश्चात त्यहाँ रहेका नेपाली सैनिक तथा अन्य नेपालीहरूको सुरक्षा अवस्थाका बारेमा सर्वत्र रूपमा जनचासो उत्पन्न भएको छ। मोनुस्को मिसन अन्तर्गत क*ङ्गोमा 10,000 भन्दा बढी शान्ति सैनिक र 1,000 भन्दा बढी फ्रमर्ड प्रहरी युनिटहरू खटिएका छन्, जसमा उक्त मिसनमा सबैभन्दा बढी फौज उपलब्ध गराउने देशमा भने भारत, बंगलादेश र नेपाल पर्छन्। क*ङ्गोमा शान्ति स्थापनाका लागि झण्डै 1150 नेपाली शान्ति सैनिक खटिएको नेपाली सेनाले जनाएको छ।
गोमा नजिकै नेपाली फौजहरू नरहेकाले त्यहाँ रहेको मिसन हेडक्वार्टरमा खटिएका केही नेपाली शान्ति सैनिकहरूलाई राष्ट्रसंघले स्थानान्तरण गरेर युगाण्डाको एन्टावे लगेको वा लैजाने प्रक्रियामा रहेको बारेमा भने यथेष्ट जानकारी प्राप्त नभएको जनाइएको छ। क*ङ्गोमा नेपाली शान्ति सैनिकहरू पनि उल्लेख्य संख्यामा रहेकोमा सबै नेपाली शान्ति सैनिकहरू सुरक्षित रहेको जानकारी आफूहरूले पाएको नेपाली सेनाले जनाएको छ। सन् 2021 देखि क*ङ्गोको सरकार र शान्ति मिसनले M23लाई गोमाबाट टाढा राख्दै आएका छन्। संयुक्त राष्ट्र शान्ति सेना, जसलाई मोनुस्को पनि भनिन्छ, 2 दशकभन्दा बढी अघिदेखि क*ङ्गोमा प्रवेश गरेको थियो र त्यहाँ लगभग 14,000 शान्ति सेनाहरू रहेका छन्।